जुन ढङ्गले चाहिँ नि अब त्यत्रो बच्चाहरूको हत्या भयो, यदि त्यही दिन चाहिँ नि प्रधानमन्त्रीले राजीनामा गरिदिनु भएको भए दोस्रो दिनको त्यत्रो घटना देश जल्दैन थियो नि, देश जल्दैन थियो, त्यत्र मान्छे हत्या हुँदैन थियो, कोही जेल छोडिँदैन थियो, जेलबाट कैदीहरू भाग्दैन थिए, हतियार लुटिँदैन थियो, त्यो घटनाबाट देश त बच्थ्यो त। कस्तो दुःखद कुरा, कस्तो एउटा सत्ताको लागि चाहिँ नि जे पनि गर्ने। त्यसैले गर्दाखेरि हामी यसमा
तपाईँ चाहिँ यो पटक राजनीतिक मुद्दा बोकेर जनताकोमा गइरहनु भएको छ।
राजनीतिक मुद्दा मात्रै छैन, मैले अर्को पनि जनता बिचमा भन्ने गरेको कुरा छु। मैले त सानातिना कुराहरू गाउँ विकास समिति, के अरे गाउँपालिका र नगरपालिकाहरूले पनि गर्ने कुरा हुन्छ। जुन ठुला योजनाहरू छन् जुन चाहिँ गाउँपालिका नगरपालिकाहरू गर्न सक्दैन। मैले बोल्ने गरेको अझै दुईटा कुरा छ। मैले एउटा भ्रष्टाचारको कुरा गरेँ, दोस्रो कुरा चाहिँ मैले अहिले हाम्रो चाहिँ नि देशमा जहाँ कृषि प्रधान देश भन्छौँ हामी, व्यापक रूपमा चाहिँ विषादीको प्रयोग हुन्छ र मान्छेले किडनी र क्यान्सरको रोगबाट चाहिँ नि पीडित भइराखेका छ। जहाँ चाहिँ बढी विषादी त्यहाँ झन् बढी क्यान्सर, जहाँ तरकारीले महल बनेको छ तर घरमा क्यान्सरको रोगी भयो। त्यसो गर्दाखेरि सरकारले किसानलाई मुआब्जा दिने र अर्ग्यानिक खेतीतिर लाने, एउटा मैले यो भन्दैछु अहिले निर्वाचनको दौरानमा मैले भन्ने गरेको कुरा। मैले अर्को यो देश चाहिँ नि, यो देशमा मधेस भनेको सबभन्दा उर्वर भूमि हो, सबभन्दा उर्वर भूमि हो, तर सबभन्दा पिछडिएको छ। यहाँ अन्न यदि सही ढङ्गले उत्पादन हुने हो भने, यहाँ किसानले सही सुविधा पाउने हो भने देशभरिको अन्न उत्पादन गर्ने, पुर्याउन सक्ने, देशभरिलाई चाहिँ खाना पुग्ने अन्न पुर्याउन सक्ने यो मधेस हो। तर मधेसमा सिँचाइ छैन। कोशी कमला डाइभर्सन बन्यो, अनि के अरे यो मरिन कोशी डाइभर्सन बन्यो, त्यसले कहाँ सिँचाइ हुन्छ? अहिले मैले मरिन कोशी डाइभर्सनको मैले तुलना मैले अध्ययन गर्दाखेरि महोत्तरीको त तल केही पालिकामा मात्रै सिँचाइ हुने रहेछ। मैले सिरामा त हुँदै हुँदैन। अहिले कोशी कमला डाइभर्सनमा पनि कमला मिसाउने भने तल मात्रै सिँचाइ हुन्छ कि चाहिँ नि सुरुङ खनेर 10-20 वटा ल्याउनु पर्यो, एउटा लान लानु पर्यो, एउटा चाहिँ नि गोलबजार ल्याउनु पर्यो, एउटा मिर्चा, त्यसरी शाखाहरू सुरुङ खन्दै ल्याउनु पर्यो माथिबाट। त्यसैले मैले चाहिँ एउटै मात्रै विकल्प छ, मधेसलाई स्वर्ग बनाउन सक्ने, किसानको लागि चाहिँ नि स्वर्गको अनुभूति गराउन सक्ने चाहिँ एउटै मात्रै विकल्प छ, त्यो कोशीको पानी। त्यो डाइभर्सनबाट होइन, कमलाबाट होइन, त्यो मरिनबाट होइन, त्यो चतरा नहर जहाँ बनेको छ कोशीमा, कोशीको चतरा नहर जहाँ चाहिँ सप्तरीमा सिँचाइ भइराखेको छ, त्यसलाई चुरेको फेदै फेद ल्यायो भने अहिले हाम्रो उत्तरी भेगमा विशेष गरी पानीको सतह तल गइसक्यो, इनार बोरिङहरू सुकिराखेको छ, चुरेको जङ्गलहरू घटिसक्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ उत्पादनै घट्ने, खेती।